एकदमै गरम छ आज चाहिँ। एकछिन वेट गर्ने हो। बाहिर ठ्याङ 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 आवाज मात्रै आइरहेको होला है। तल मिस्त्रीहरूले काम गरिरहेछ नि त। आज चाहिँ असाध्यै गरम छ है सिक्किममा पनि। सिक्किममा आज 29 डिग्री छ जस्तो लाग्यो आज। ओभरै गरम। हामीलाई घरभित्र बस्नलाई यस्तो गरम भइरहेछ, झन् बाहिर काम गर्नलाई कस्तो डरलाग्दो गरम भइरहेको, कस्तो डरलाग्दो घाम लागिरहेको छ बाहिर। लाइभमा वेट गरिरहेको छु म। मलाई कमेन्ट्समा के के सोध्नुहुन्छ सधैँ कि के सोध्नु छ एकदम आज लाइभमा सोधिदिनुहोस्, म लाइभ एन्सर दिनेछु है। अहिले चाहिँ घरको काम सबै सकेर चाहिँ एकछिन लाइभ बसेको है। सबै सनक सिनिक घरको काम, खानाहरू दिएर है। खाना त बिहान खाँदैन र पनि अलिअलि अलिअलि के केहरू बनाएर खान्छ होइन, त्यसको लागि टाइम त लाग्यो नि त। अहिले चाहिँ एकदम फ्री। बेसी लामो त बस्दिनँ लाइभ है, हाफ एन आवर जति बस्छु। तपाईँहरूलाई के के सोध्नु मन छ एकदम लाइभ सोध्नुहोस् होइन, म तपाईँहरूलाई लाइभ एन्सर दिनेछु। अरू बेला चाहिँ कम्ती के के सोध्नुहुन्न मलाई हो, कतिले त न्यु पनि खोज्नुहुन्छ एन्सर दिएन भनेर है। म कति अब कति यताउता कुद्नुपर्छ, बिजी हुन्छ नि त ड्युटीले गर्दा। एक त ड्युटीको बिजी होइन, कति काम हुन्छ, यताउता जानुपर्छ, घरको काम हुन्छ होइन, बिजी हुन्छु। के के सोधेको हुन्छ होइन मलाई कमेन्ट्समा, म एन्सर दिनु पाउँदिनँ होइन, टाइममा पाउँदिनँ। अन्त बादमा रिसाउनुहुन्छ उहाँहरूले, रिसाएर खोइ मैले गरेको क्वेसनको एन्सर भन्नुहुन्छ है। आजको युट्युबमा लाइभ चाहिँ त्यसै आएको, यो मलाई कमेन्ट्समा के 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 सोध्नुहुन्छ नि, त्यो चाहिँ अब कसलाई के के सोध्नु छ होइन, सोध्नुहोस्, बस त्यसको एन्सर दिनु आएको होइन। अन्त अझै छन् एक दुईवटा कुराहरू, त्यो चाहिँ म अलिकति लास्ट लास्टमा भन्नेछु। Subscribe more only zero subscribers of message. मलाई कमेन्ट्समा चाहिँ के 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 लेख्नुहुन्छ नि त। मेरो सेटिङ के भइरहेछ? तपाईँले लाइभ हेर्नुहुँदैछ भने कमेन्ट्स गरिदिनुहोस् है, म ताकि मलाई याद होस् कमेन्ट सेक्सन ओपन छ कि छैन भनेर है। मैले ओपन चाहिँ गरेको थिएँ, 5 मिनट्स बादमा मात्रै ओपन अप्सन राखेको थिएँ होइन। यहाँ अलिकति देखाएको छैन, खालि सब्सक्राइबर्सको लागि मात्रै हो भनेर देखाइरहेको छ। सायद मैले अलिकति भए सेटिङ गर्नुमा भुल गरेँ कि है। अहिले जस्तो।